हेलो साथीहरु, यहाँ साइडमा देख्न सक्नुहुन्छ यो फोटोहरु एकदमै HD क्वालिटीको एकदमै बेस्ट फोटोहरु। यो फोटोहरु चाहिँ कुनै एडिटिङ गरेको हैन, एकदमै टाइम लगाएर चाहिँ कलर ग्रेडिङ पनि गरेको हैन। जस्ट वान क्लिकमा एन्ड्रोइड फोनको क्यामेरादेखि नै क्लिक गरेको हो। तपाईले पनि आफ्नो मोबाइल फोनको क्यामेरादेखि यस्तो प्रकारको फोटोहरु चाहिँ क्लिक गर्न सक्नुहुन्छ। यदि तपाई पनि आफ्नै मोबाइल फोनको क्यामेरादेखि यस्तो प्रकारको फोटोहरु चाहिँ क्लिक गर्न चाहनुहुन्छ भने यो भिडियोको कुनै पनि पार्टलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यदि भिडियो स्किप गर्नुभयो भने कुनै इम्पोर्टेन्ट पार्टलाई चाहिँ मिस गर्नुहुनेछ। भिडियो स्टार्ट गर्नुभन्दा पहिले चाहिँ यो भिडियोलाई चाहिँ एउटा लाइक गरिदिनु होला, यस च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनमा क्लिक गरेर नोटिफिकेसनलाई अन गरिदिनु होला। यस्तै जानकारीमूलक भिडियोहरू तपाईले हेर्न सक्नुहुनेछ। आउनुहोस् ढिला नगरी भिडियो स्टार्ट गरौँ। अब तपाईले यहाँ मेरो मोबाइलको स्क्रिन देख्न सक्नुहुन्छ। तपाईले फर्स्टमा एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। एप्लिकेसनको नाम रहेको छ LMC 8.4। यहाँ देख्न सक्नुहुन्छ। यो एप्लिकेसनको डाउनलोड लिंक चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईले त्यहाँदेखि डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ। अब तपाईले यो एप्लिकेसनलाई चाहिँ डाउनलोड गरिसकेपछि ओपन गर्नुहोला। LMC 8.4 एप्लिकेसनलाई चाहिँ मैले यहाँ ओपन गर्छु। त्यसपछि तपाईले यहाँ फर्स्टको अप्सनमा क्लिक गर्नुहोला, फेरि तपाईले यहाँ क्लिक गरिदिनु होला। त्यसपछि यहाँ चाहिँ तपाईले एलाउ गरिदिनु होला। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ डनको अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ क्लिक गरिदिनु होला डनमा। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ यो क्यामेरा चाहिँ ओपन भइसकेको छ। अब हामीले चाहिँ यहाँ केही सेटिङ गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ माथि साइडमा यो सेटिङको अप्सन, यसमा तपाईले क्लिक गरिदिनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले मोर सेटिङ भनेर, यसमा तपाईले क्लिक गरिदिनु होला। अब तपाईले यहाँ तल साइडमा देख्न सक्नुहुन्छ कन्फिग सेटिङ्स भनेर देखाएको छ, यसमा तपाईले क्लिक गरिदिनु होला। त्यसपछि यहाँ चाहिँ सेकेन्ड नम्बरमा क्लिक गर्नुहोला, सेभ सेटिङ्स भनेको छ, यसमा तपाईले क्लिक गरिदिनु होला। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ XML को चाहिँ यहाँ नाम राख्न सक्नुहुन्छ। मैले चाहिँ नाम राखिनँ, नाम नराखे नि हुन्छ, तपाईले नाम चाहिँ यहाँ राख्न सक्नुहुन्छ। जस्ट अब चाहिँ मैले यहाँनिर यसमा क्लिक गरिदिन्छु। यति गरिसकेपछि अब तपाई चाहिँ ब्याक जानुहोला, फेरि ब्याक जानुहोला, डाइरेक्ट तपाई चाहिँ होममा जानुहोला। अब हामीले चाहिँ कन्फिग फाइल चाहिँ एड गर्नुपर्ने हुन्छ। मैले चारवटा बेस्ट कन्फिग फाइल पनि डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। कन्फिग फाइल डाउनलोड गरिसकेपछि तपाई आफ्नो मोबाइलको फाइल म्यानेजरमा चाहिँ जानुहोला। यहाँ देख्न सक्नुहुन्छ फाइल म्यानेजरलाई चाहिँ मैले ओपन गरेँ। त्यसपछि इन्टरनल स्टोरेजको डाउनलोड फाइलमा चाहिँ तपाईले क्लिक गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ चारवटा चाहिँ कन्फिग फाइलहरू छन्। यो कन्फिग फाइलहरूलाई चाहिँ तपाईले यहाँदेखि चाहिँ सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसकेपछि यहाँ चाहिँ मोरमा क्लिक गरेर तपाईले चाहिँ यहाँ कन्फिग फाइलहरूलाई चाहिँ कपी गर्नुहोला। कपी गर्ने अप्सन मोबाइल अनुसार चाहिँ डिफ्रेन्ट हुन सक्छन्। मैले चाहिँ यहाँदेखि चाहिँ कपी गरेँ। त्यसपछि यहाँ चाहिँ तपाईको इन्टरनल स्टोरेजमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ LMC 8.4 भन्ने फाइल चाहिँ देख्न सक्नुहुन्छ। यदि तपाईले कन्फिग सेटिङ गर्नु भएन भने यहाँ यो फाइल चाहिँ सो हुँदैन। अब तपाईले यसमा चाहिँ क्लिक गर्नुहोला। अब तपाईले यहाँ चाहिँ पेस्ट गरिदिनु होला। देख्न सक्नुहुन्छ यो कन्फिग फाइलहरू चाहिँ यहाँ पेस्ट भइसक्यो। अब तपाई चाहिँ यहाँदेखि ब्याक जानुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ फेरि LMC एप्लिकेसनलाई चाहिँ ओपन गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ यो एप्लिकेसन ओपन भइसकेको छ। यहाँ चाहिँ क्यामेरा ओपन भइसकेको छ। त्यसपछि तपाईले यहाँ चाहिँ खाली साइडमा चाहिँ डबल क्लिक गर्नुहोला। यहाँ मैले डबल क्लिक गरेँ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो एरो, यसमा क्लिक गर्नुहोला। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ अगाडि मैले कपी गरेका चाहिँ XML config फाइलहरू चाहिँ सो गरेका छन्। अब चाहिँ मैले यहाँ एउटा कन्फिग फाइललाई चाहिँ सिलेक्ट गर्छु। यहाँनिर देख्न सक्नुहुन्छ यो फर्स्टको चाहिँ स्काई ब्लू XML भनेर देखाएको छ, यसमा चाहिँ मैले क्लिक गरेँ, यसलाई चाहिँ सिलेक्ट गरेँ। त्यसपछि तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ इम्पोर्टको अप्सन, यसमा चाहिँ क्लिक गरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ इम्पोर्ट भइसकेको छ। अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईले चाहिँ नर्मल क्यामेरा देख्न सक्नुहुन्छ, कुनै पनि यहाँ चाहिँ कलर चाहिँ एड छैन। अब मैले यहाँदेखि चाहिँ एउटा फोटो क्लिक गरिदिन्छु। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ फोटो क्लिक गरिसकेको छु। अब जस्ट यता साइडमा देख्न सक्नुहुन्छ फोटो, यो फोटोमा चाहिँ मैले क्लिक गरिदिन्छु। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ कुनै एडिटिङ बिना नै एउटा बेस्ट फोटो चाहिँ यहाँ क्याप्चर भएर आइसकेको छ। फेरि मैले चाहिँ यहाँ ब्याक गरेँ, त्यसपछि फेरि यसमा चाहिँ डबल क्लिक गरिदिन्छु। यहाँदेखि फेरि तपाईले यो एरोमा क्लिक गरेर विभिन्न प्रकारका चाहिँ अन्य चाहिँ यहाँ तपाईले कन्फिगहरूलाई चाहिँ सिलेक्ट गरेर इम्पोर्ट गरेर चाहिँ ट्राई गर्न सक्नुहुन्छ। अन्य राम्रो राम्रो फोटोहरू चाहिँ यहाँदेखि चाहिँ तपाईले क्लिक गर्न सक्नुहुन्छ। यो फोटो चाहिँ तपाईको क्यामेराको क्वालिटी अनुसार हुन्छ। यदि तपाईको क्यामेराको क्वालिटी चाहिँ राम्रो भयो भने एकदमै बेस्ट फोटो चाहिँ क्याप्चर भएर आउँछ। यदि तपाईको क्यामेराको क्वालिटी लो भयो भने त्यही अनुसार चाहिँ फोटो क्याप्चर भएर आउँछ। यसरी नै तपाईले एडिटिङ बिना नै बेस्ट क्वालिटी फोटोहरू चाहिँ यहाँ क्याप्चर गर्न सक्नुहुन्छ। I hope आजको भिडियो तपाईलाई पक्कै पनि मन पर्यो होला। यदि भिडियो मन परे लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यदि तपाईँ चाहिँ यो भिडियो फेसबुक पेजदेखि हेर्दै हुनुहुन्छ भने पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला। यदि तपाईँ चाहिँ युट्युब च्यानलदेखि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनमा क्लिक गरेर नोटिफिकेसनलाई अन गरिदिनु होला। एउटा अर्को नयाँ टपिकको साथमा उपस्थित हुनेछु, तबसम्मको लागि बाई बाई।